यति बेला म दाङको लमहीमा छु। दिनको करिब करिब हामीसँग समयले यति बेला दिउँसोको 12 बजेर 37 मिनट गइराखेको छ। यस्तो टन्टलापुर घाममा पनि जो यो दाङ जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत लमही नगरपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका र राप्ती गाउँपालिकाका सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी, मुक्त कमैया लगायत विभिन्न समुदायका व्यक्तिहरू जो आफ्नो नाममा लाल पूर्जा छैन त्यस्ता व्यक्तिहरू सरकारले पछिल्लो समय शासकीय सुधार अन्तर्गत जो सार्वजनिक जग्गा अतिक्रमण तथा सार्वजनिक जग्गाको संरक्षण गर्ने एउटा उद्देश्यको साथमा देशभर जुन प्रकारको सूचना जारी गर्यो र अहिले पछिल्लो समयमा व्यवस्थापन सहितको विस्थापन हुनुपर्छ भन्ने मागसहित अहिले दाङको लमहीमा विशेष गरी चारवटा पालिकाका समुदायहरू यति बेला जो सङ्घर्ष समितिको रूपमा रहेर तपाईँ देख्न सक्नुहुन्छ, यो ठुलो जनमानस, ठुलो लहर यति बेला देख्न सक्छौँ, जसले सरकारको विरोधमा चर्को चर्को नारा लगाइराखेको छ र यो एकदमै दिउँसोको प्रचण्ड गर्मीलाई पनि गर्मी नभनेर आफ्नो मागको लागि उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा, यति बेला ब्याकग्राउन्डमा देख्न सक्छौँ, धेरै तपाईँ देख्न सक्नुहुन्छ जो भूमि अधिकारका लागि बृहत रूपमा र्याली भएको छ र यो सभाको लागि हामी देख्न सक्छौँ र सँगसँगै हेर्न सक्नुहुन्छ जो चारवटा पालिकाका सुकुम्बासीहरू यति बेला सङ्घर्ष समिति बनाएर उहाँहरू अगाडि बढ्नु भएको छ। यो सरकारलाई वैकल्पिक बिना अथवा व्यवस्थापन बिनाको विस्थापन गर्न पाइन्न भन्ने उहाँहरूको माग छ। यति बेला गाउँ गाउँबाट, टोल टोलबाट उहाँहरू जसको नाममा लाल पूर्जा छैन उहाँहरू यो लमहीमा यति बेला सरकारलाई चुनौती दिनका लागि अथवा आफ्नो आवाज सरकारलाई सुनाउनको लागि उहाँहरू यति बेला आउनुभएको छ। र हामी अहिले सीतापुत्र अनलाइन टेलिभिजनबाट यो कुरा तपाईँहरूलाई देखाइरहेका छौँ कि दाङको देउखुरीका चारवटा पालिका जोसँग लाल पूर्जा आफ्नो नाममा छैन त्यस्ता व्यक्तिहरूले व्यवस्थापन गर्नुपर्छ र आफू बसिरहेको ठाउँमा बस्न पाउनुपर्छ। सरकारले तत्कालै डोजर आतङ्क मचाउनुहुन्न भन्ने उहाँहरूको माग छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ, तपाईँले पनि हेरिराख्नु भएको छ र सरकारले पनि यो कुरा मनन गर्नुपर्ने हामी देखाउँदैछौँ। यति बेला म दाङको लमहीमा छु। यहाँ विभिन्न पालिकाबाट सङ्घर्ष समितिको आयोजनामा दाङको लमहीमा विरोधपूर्ण शान्तिपूर्ण र्याली जसको नाममा लाल पूर्जा छैन उहाँहरूको संयुक्त आन्दोलन यति बेला लमहीमा चलिरहेको छ र सरकारसम्म उहाँहरूको आवाज पुग्नुपर्छ भन्ने मान्यता राख्नु भएको छ र विभिन्न पालिकाबाट संयोजन गरेर आउनुभएको छ। यति बेला हामीसँग भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा मुक्त कमैया सङ्घर्ष समिति का अथवा गढवा गाउँपालिका स्तरीय भूमि अधिकार मञ्चका संयोजक विश्वप्रसाद चौधरी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। तपाईँहरूको यो आन्दोलन किन?
हाम्रो यो आन्दोलन अब किन भन्ने प्रश्नमा चाहिँ के छ भनेदेखि सरकारले हाम्रो बहानामा, कहिले नदीको बहानामा, कहिले सरकारीको जग्गाको बहानामा, कहिले चाहिँ स्कुलको जग्गाको बहानामा उठीबाज गराइरहेको हुँदाखेरि त्यसको लागि चाहिँ हामी चाहिँ सजग र सतर्क रहनको लागि उहाँ सरकारलाई चाहिँ हामी आह्वान गर्न खोजेका छौँ। के भनेदेखि जुन आयोगले गरिरहेको थियो, जुन छानबिन गरिरहेको थियो, निवेदन हालेको थियो, अब त्यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिने र अवश्यको लागि चाहिँ केही राहत सरकारलाई चाहिँ केही जस्तुतिर जुन बसोबास गरिरहेको जग्गालाई चाहिँ पूर्जा दिनको लागि जुन गरिरहेको थियो त्यसलाई खारिज गरेर त्यसको चाहिँ कारवाही नगरेर आफू चाहिँ आतङ्ककारी हैसियत जस्तै पुरा एक एकको बहानामा गरेर डोजर लगाउने अनिदेखि सेना परिचालन गर्ने, सेना परिचालन गर्दाखेरि हामी चाहिँ एकदम गाउँ घर बस्ती पुरा त्रासमय भएको हुनाले हामी चाहिँ पक्कै पनि यो सरकारलाई चाहिँ सजग र यो सरकारलाई चाहिँ हामी आफ्नो माग पुर्याउनको लागि हामी चाहिँ यो बृहत आन्दोलन गर्नु परेको छ।
तपाईँहरूले सरकारको निर्णयलाई किन मान्नुहुन्न?
हामी सरकारको निर्णय माग्न तयार छौँ, तर जुन अहिले चाहिँ आतङ्ककारी हैसियतले गरिरहेको त्यो चाहिँ हामी सहने छैनौँ। जबकि सुकुम्बासीहरूले चाहिँ पहिचान गर्ने मुक्त के अव्यवस्थित बसोबासीहरूले पहिचान गर्ने जुन आयोग हुँदा हुँदा आयोग काम गर्दा गर्दै पनि सरकारले चाहिँ आफ्नो गुन्डागर्दी हैसियत जस्तै आतङ्ककारी जस्तै गरेर जुन बल प्रयोग गरिरहेको छ त्यसको चाहिँ हामी चाहिँ त्यसको प्रतिकार गर्नलाई यो चाहिँ सङ्घर्ष समिति गरेको हो।
अहिले समग्र गढवामा कस्तो प्रकृतिका बसोबासी हुनुहुन्छ?
हाम्रो गढवा गाउँपालिकामा चाहिँ प्राय तपाईँले थाहै भएको होला, यो किनभने राप्ती नदी, यो राप्ती नदी पहिला सानो थियो, अहिले चाहिँ राप्ती नदी पुरा लम्बरी जग्गा कटान गरेको हुनाले हामी चाहिँ बाध्य भएर अहिले हामी बसोबास गर्नु परेको छ। किनभने नाउँमा जग्गा त छ, तर त्यो नदीमा हुन भएको हुनाले जस्तै 2 कट्ठा 4 कट्ठा जग्गा त छ बुवाहरूको बाजेहरूको नाउँमा, तर नदी कटान भएको हुनाले चाहिँ हामी कोही चाहिँ खोला कटान भएको हुनाले हामी चाहिँ बाध्य भएर हामी चाहिँ मानव भएर पनि एउटा सानो झुप्रो बनाएर बस्दालाई पनि हामी आइलानी चाहिँ बसेको छौँ, आइलानी बसोबास गरेको छ। र जुन अहिले हाम्रो जङ्गलात, जुन जङ्गलात भनेको छ त्यो बुट्यान नभएकोलाई चाहिँ हाम्रो चाहिँ बसोबास प्रायः धेरै त्यही छ।
अब तपाईँहरूको मञ्चले गढवा गाउँपालिकाका प्रमुख अथवा अध्यक्षसँग तपाईँहरूको भेटवार्ता भयो?
हाम्रो भेटवार्ता भइरहेको छ, एकदम हाम्रो सघन उहाँसँग छलफल पनि भइरहेको छ। आयोग जुन सरकारले आयोग गठन गरेको छ त्यही विपरीत चाहिँ हामी चाहिँ गर्न सक्छौँ, त्योभन्दा बाहिर जान सक्दैनौँ भन्नुभयो। ठिकै छ, आयोगको काममा हामी पनि सहयोग गर्छौँ, आयोगलाई पनि हामी सहयोग गरिरहेकै हो। आयोगले चाहिँ जुन अब छानबिन गरिरहेको छ, हो छानबिन गरोस्, वनमा पनि होला कोही एक दुईजना चाहिँ भूमाफिया होला, त्यसलाई छानबिन होस्, हाम्रो चाहिँ माग त्यही हो। भएर त्यसलाई चाहिँ जुन चाहिँ वास्तविक सुकुम्बासी छ, जुन चाहिँ वास्तविक पीडित छ, उनले चाहिँ न्यायपूर्वक उनले चाहिँ बसोबासको आधारमा चाहिँ पूर्जा पाओस् भन्नको लागि हाम्रो चाहिँ हो।
अब तपाईँलाई जसै गरी सरकारले उठाइहाल्यो भने तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
हामी सरकारले उठाइहाल्यो भने पनि हामी एकदम प्रतिकार गर्छौँ, तर के मानेमा उठाइरहेको छ त्यसको चाहिँ हामी चाहिँ खोज तलास गर्छौँ। जस्तै अब कोही वनको नाममा उठायो भने त्यहाँ बुट्यान छैन, जल एउटा बुटो पनि छैन, त्यो जनको नाममा उठायो भने त्यसको चाहिँ हामी चाहिँ सङ्घर्ष समिति आह्वान गरेर पनि भए पनि हामी चाहिँ प्रतिकार गर्छौँ। र त्यसले चाहिँ यदि सरकारले चाहिँ साँच्चीकै यदि गर्न खोज्यो भने हामी वार्ताका मार्फत हामी पनि गर्न तयार छौँ।
अन्त्यमा सरकारलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा सरकार के भन्छु भने यो आतङ्ककारीको गरेर नगरेर दुई तिहाई बहुमत सरकार भएको हुनाले पनि कि यस्तो नगरोस् कि वास्तविक के छन् तल पालिका स्तरीय छ, पालिका छ, वारा छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ निवेदन पेश भएकै छ, छानबिन भएको छ, त्यहाँ पनि सङ्घर्ष समिति छन्, त्यहाँ पनि सबै समितिहरू छन्, उहाँहरूको सल्लाह सुझाव लिएर गऱ्यो भने एकदम सहज होला कि भन्ने मेरो चाहिँ सरकारलाई चाहिँ प्रतिबद्धता, सरकारलाई चाहिँ मेरो अनुरोध
छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।